नमस्ते, म आज यो धम्पुसमा छु। निकै नै आकर्षक हस्तकला सामग्रीहरू यो पसलमा देखेँ मैले। यति राम्रो सलहरू देखिरहेको छु, पन्जाहरू देखिरहेको छु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ एकजना दिदी यही काम गर्दै हुनुहुन्छ आफ्नो यो हस्तकला सम्बन्धी तानमा। म उहाँसँग छोटो कुरा गर्न गइरहेको छु। दिदी नमस्कार।
हजुर नमस्ते।
दिदी हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ हेमा थापा मगर।
हजुर।
हजुर
अनि हजुरको यो अहिले जुन तान बुनिरहनु भएको देखेँ मैले, यो अहिले के बनाउँदै हुनुहुन्छ हजुरले?
हजुर।
यो
यो ढाकाको सल बन्दैछ भाइ।
ढाकाको सल?
हजुर।
हजुर। अनि यो हजुर अहिले फेरि अर्को यो हातले नै सिलाइराख्नु भएको छ फेरि?
यो हातले सिलाउनु पर्ने चाहिँ यो पिस सिद्धिएपछि यो लक गर्नुपर्छ छेउमा अलिकता।
हजुर। भनेपछि बिट मार्नुभयो।
हजुर, बिट मार्ने।
हजुर हजुर। कति वर्षदेखि हजुरले यस्तो काम गरिराख्नु भएको छ?
बिट मार्दैछ। यो त भयो भाइ, मैले कति 19-20 वर्ष भयो।
ओ, यही घरमै बसेर 19-20 वर्षसम्म तान बुन्नुभयो है?
19, हजुर, 19-20 वर्ष भयो।
हजुर
अब हामीले ढाकाको मात्रै नभएर अरू थरी थरीको पनि बनाउँछौँ।
हजुर
भित्र छ अरू थरी थरीको सामानहरू।
हजुर। अनि हजुरले यो भित्तामा पनि सजाएर राख्नु भएको छ, सबै यो यहीँ बनाउनु भएको?
हजुर हजुर हजुर, यहीँ बनाउने हो। यो बच्चाको सेट भयो होइन, यो ढाकाहरू भयो।
हजुर।
अनि ढाकामा पनि थरी थरीको ढाका छ हामीसँग, उलन कटन मिक्समा छ। अनि यो टोपीहरू भयो।
यो टोपी नि सबै हजुरले बनाउनु भएको यहीँ?
हजुर हजुर, यो उलनको सामानहरू जति सबै हामी आफै बनाउने हो। अनि भित्र छ फेरि अरू उलनको टोपीहरू, मोजाहरू होइन।
भनेपछि हाम्रो भित्र पनि पुरै सोरुम छ है?
हजुर, गएर हेर्नुभयो हुन्छ।
ए हुन्छ, म हजुरको भित्र सोरुम पनि एकछिन घुम्छु।
हजुर हजुर
अनि अर्को मलाई जान्न मन लागेको चाहिँ हजुरको यो जुन यहीँ घरमै उत्पादन गर्नुभएको यो उत्पादनहरू छ नि, विशेष गरी यो पर्यटकीय क्षेत्र पनि हो होइन,
हजुर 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 हो।
बिक्रीको हिसाबले चाहिँ स्वदेशी तथा विदेशी कस्तो खालको पर्यटकले धेरै लैजान्छन् यो?
हाम्रो स्वदेशीले नि लानुहुन्छ, विदेशीले नि लानुहुन्छ, सबैको लागि हो यो।
हजुर हजुर, ज्यादै
हजुर, स्वदेशी विदेशीको लागि, सबैको लागि।
ज्यादै राम्रो काम।
हजुर
अनि यो अर्को एउटा कुरा चाहिँ यो हाम्रो अहिले चाहिँ लोप हुन लागिरहेको छ यस्तो तान बुन्ने कामहरू होइन, हजुरलाई केही भन्न मन छ त्यस्तो विषयमा?
हजुर हजुर। त्यसको विषयमा म के भन्छु भने, किनकि महिलाहरू धेरै पछाडि परिराखेको छ होइन।
हजुर
अब महिलाहरूले केही न केही सिप सिक्नुभयो भने आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ होइन।
हजुर
अब म त भन्छु, अब खाली टाइम नबस्नु, किनकि आफूलाई बिजी राख्नु होइन, किनकि एक दुई पैसा कमाए पनि आफ्नै लागि हो भन्छु म।
हजुर। ए हजुर, राम्रो विचार। हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर
यो तपाईँको व्यवसाय है एकदमै राम्रो हुँदै जाओस्।
हजुर। हस्, धन्यवाद हजुरलाई।
हस् हस्, यहाँलाई धन्यवाद। म उहाँको यो भित्र सोरुममा पनि जाँदैछु।
सबै छ।
भित्र म सोरुममा प्रवेश गर्दैछु। यो सबै हाम्रो यहीँ दिदीले उत्पादन गर्नुभएको उत्पादनहरू हुन्। आहा, कति राम्रो आकर्षक छ, यति राम्रो उत्पादन।
यो मोजा त उसको याकुलको। हजुर, न्यानो हुन्छ नि।
आन्तरिक पर्यटकहरू यसरी सामानहरू हेर्दै हुनुहुन्छ।
अनि हामीसँग भाइ यो भेडाको उलको, हजुर, यो बक्खुहरू छ होइन।
ए, यो भेडाको उल्को हो? ए हजुर,
अनि यो जस्तै ओछ्याउनको लागि होइन, यो आजा पूजामा धेरै महत्त्वपूर्ण मानिन्छ।
प्रयोग हुन्छ यो। शुद्ध मानियो है, चोखो मानियो।
हजुर, शुद्ध मानिन्छ त्यसलाई।
हजुर।
अनि यो चाहिँ याकुलको भयो।
याकुल?
हजुर, याकुलको चौरी गाईको उल भाइ, यो चाहिँ चौरी गाईको उल भयो।
याकुल भन्ने चाहिँ के रहेछ दिदी? ए हजुर हजुर,
यो चाहिँ उल र यो चौरी गाईको उल र अनि कटन मिक्समा भयो।
हजुर। ए
अनि अहिले जुन बाहिर बनिरहेको छ नि, यो चाहिँ यो।
हजुर। ए यो है, ओ यो सानो साइज।
हजुर, यो सानो साइजमा हो। अनि ठुलो साइजमा हामीसँग यो छ, यो ठुलो साइजमा,
ए ए हो, कति राम्रो है, आफ्नै उत्पादन, यति राम्रो काम गर्नुभएको छ आफ्नै ठाउँमा बसेर, धेरै सराहनीय काम हो।
यो चाहिँ ठुलो साइजमा। धन्यवाद।